बहिनीहरू नमस्कार। म अहिले श्री शारदा माध्यमिक विद्यालयमा गेट बाहिर रहेकी छु। श्री शारदा माध्यमिक विद्यालय म आज केही सल्लाह दिन गइरहेकी छु। यो विद्यार्थीहरू आउने र जाने गेटहरू हामीले देखाएका छन् र दुईटा बिल्डिङ निर्माण भएको पनि देख्न सक्नुहुनेछ र वरिपरि विद्यालयमा फुल फुलेको दृश्य पनि हजुरहरूले देख्न सक्नुहुनेछ। एकदम राम्रो फुल फुलेको दृश्य पनि हजुरले अवलोकन गर्न सक्नुहुनेछ र विद्यालय राम्रो शारदा मावि नम्बर 1 बन्न सफलको भएको पनि हजुरहरूले देखाउन गइरहेका छौँ र एकदम राम्रो फुलहरू पनि फुलिरहेको अवस्था हामीले दृश्यमा देखाउनेछौँ र वरिपरि एकदम राम्रो, एकदम हरियाली, सफा स्वस्थ रहेको, खानेपानी विद्यार्थीका लागि व्यवस्था भएको, शौचालयको पनि व्यवस्था भएको।
Good morning everyone. आज न्युजको हेडलाइन भन्ने पालो एल हाउसको भएकाले म उपस्थित भइसकेकी छु। आजको न्युज यस प्रकार रहेका छन्। काठमाडौँको न्यु रोडमा भत्किएका सडक 2 दिनभित्र पुनर्स्थापना गर्न सरकारद्वारा महानगरपालिकालाई निर्देशन। विपक्षी गठबन्धनमा माधव कुमार नेपालको इन्ट्री, मधेसबाट केन्द्रको सत्ता गठबन्धनलाई धक्का दिने तयारी। देवान निवासमा माधव कुमारले पोखे दिगदारी। ठगहरूले केही ठुला सहकारी बदनाम र समस्याग्रस्त बनाएका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप। धन्यवाद।
My dear companies, today in front of you all, I am going to deliver a short speech on the topic of discipline. Discipline is the system of rules to manage student behavior. It maintains a productive school environment and teach students to respect the rules.
It's time for quiz. Good morning everyone. आज क्विज भन्ने पालो व्हाइट हाउसको भएकाले म उपस्थित भइसकेको छु। आजको क्विजको प्रश्नहरू यस प्रकार रहेको छ। कक्षा 1-3 का भाइ बहिनीहरूले ध्यान दिएर सुन्नुहोला। हामी बस्ने जिल्लाको नाम के हो? राइट एन्सर, यसको राइट एन्सर रहेको छ दोलखा। यो प्रश्न रहेको छ 4-5 को लागि। संसारको सबैभन्दा बढी सर्ने रोग कुन हो? Right answer, यसको सही एन्सर रहेको छ रुघाखोकी।
विद्यार्थीहरू लाइनबाट कक्षा प्रवेश गरेको दृश्य पनि हामीले देखाएका छौँ र विद्यार्थीहरू पनि एकदम एउटै ड्रेस भएको अवस्था पनि र सर मिसहरूले पनि राम्रो शिक्षा दिएको पनि हामीले दृश्य पनि हामीले देखाउन सफल भएका छौँ।
How are you all? All of you fine? Okay, please have your seat. Merchant means what? Merchant. M-E-R-C-H-A-N-T, merchant. Merchant means what? Oh, in your mother tongue, that is Nepal. What is Vyapari? In another word, we can say that is a business. Business.
विद्यार्थीको लागि कम्प्युटरको पनि व्यवस्था गरेको र विद्यार्थीहरू केही कुरा सिक्न सक्ने अवस्था रहेको पनि दृश्य हामीले देखाएका छौँ र विद्यार्थीहरूले एकदम राम्रो तरिकाले सिक्न रहेका छन्। र विद्यार्थीको लागि केही सिकाइका लागि सहज हुने र टिफिन टाइममा पढ्न सक्ने भनेर हामीले पुस्तकालय पनि व्यवस्था गरेका छौँ। र विद्यार्थीको लागि हामीले कक्षा बाल बालिकाका लागि पनि कक्षाभित्रका लागि केही खेल्ने कुरा हामीले देख्न सक्नेछौँ। र विद्यार्थी भाइ सानसाना नानी बाबुहरूले पनि
मिठो। अनि ओरेन्जलाई नेपालीमा के भनिन्छ? सुन्तला। सुन्तला के भनिन्छ? सुन्तला हो। अनि यो हेर्नुहोस्, यो यू। अब यता चित्र हेर्नुहोस्, यो के को चित्र? छाताको हो। अनि यो माथिको ल रोशनले माथिको पढ्नुहोस् त।
सर मिसहरू पनि एकदम टाइममा आउने र टाइममा पढाउने पनि हामीले दृश्यमा देखाएका छौँ। र सहजका लागि हामीले नर्सको पनि व्यवस्था गरेका छौँ।
नमस्कार,
नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै, तपाईँ?
ठिक छु। अनि अहिले बिरामी बालबालिकाहरू कतिको हुनुहुन्छ, के छ अहिले स्वास्थ्य, के छ अवस्था अहिले?
त्यो त आइ नै रहेको हुन्छन् होइन, अघि पनि भर्खरै भर्खरै दुई तिन चारजना आयो होइन, कोही चोटपटक लाग्ने, कोही पेट दुख्ने, कोही ज्वरो आउने, टाउको दुख्ने, देखिन मात्रै नदेखिने हो, तर एकदम आइ नै रहेको हुन्छ।
हजुर हजुर।
भर्खरै म बसेको एकछिन छुट्टी पनि
ए भनेपछि अहिले अब गर्मीको मौसम छ होइन, यो बेलामा रोगहरू प्रशस्त आइरहेको छ।
हो, एकदम टाउको दुख्ने त्यस्तै त्यस्तै छ अहिले त।
हजुर, भनेपछि सामान्य उपचार तपाईँले गरिरहनु भएको छ, औषधि उपचारको कमी त छैन नि?
एकदम मैले सक्ने जति अहिले केही पनि छैन, भयो कमी हुने बित्तिकै म लिएर आइहाल्छु हाम्रो स्वास्थ्य चौकीबाट, पालिकाबाट पनि आउँछ, अनि त्यहाँबाट आफूले सक्ने जति एकदम दिइरहेको छु बेस्ट।
ए ठिक छ। तपाईँ यो स्कुल विद्यालयभित्रबाट के कति सन्तुष्ट रहनु भएको छ, के छ तपाईँको?
एकदम सन्तुष्ट छु, एकदम खुसी छु, एकदम आफूले बेस्ट दिइरहेको छु, एकदम त्यही हो मेरो त।
सन्तुष्ट हुनुहुन्छ है? ए हस्, ल धन्यवाद है, समयको लागि धन्यवाद।
हस्, thank you.
हामीले अभिभावक मिटिङका लागि पनि एउटा कक्षा एकदम सफा रहेको र व्यवस्थित रहेको देखाउन रहेको छ। र भाइ बहिनीका लागि कुहिने फोहोर र नकुहिने फोहोरका लागि हामीले डस्टबिन पनि देखाएका छौँ। र भाइ बहिनीका लागि टिफिनका लागि खानाका लागि पनि हामीले क्यान्टिन पनि हामीले देखिरहेका छौँ। र विद्यालय वरपर एकदम सफा रहेको पनि दृश्य अवलोकन गर्दछौँ। हस्त फेरि अर्कोका लागि हामी राम्रो खबर लिएर आउनेछौँ। हस्त धन्यवाद।